हेलो साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु my security भ्लगमा र सबैजनालाई गोर्खे सलाम पनि भन्न चाहन्छु। र आज चाहिँ विशेष गरी म तपाईहरूलाई काम लाग्ने कुरो यो भिडियोमा लिएर आएको छु। यदि तपाईँ PSBT सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ र आउने सोच गर्दै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईहरूलाई PSBT इक्जाममा एकदमै काम लाग्ने सर्ट फर्महरूलाई मैले फुल फर्ममा बताउन गइरहेको छु आजको भिडियोमा र तपाईहरूलाई एकदमै काम लाग्नेछ। र इक्जाममा तपाईहरूले यो सिक्नुभयो भने इक्जाममा पनि तपाईहरूलाई धेरै सहयोग मिल्नेछ। र आजको भिडियो यही सम्बन्धी छ, इक्जाम सम्बन्धी। विशेष गरी सर्ट फर्ममा धेरै क्वेसनहरू आउने गर्दछ। सर्ट फर्ममा आउँदाखेरि त्योलाई चाहिँ फुल फर्ममा जान्नुपर्ने हुन्छ हामीले है। त्यो भएको हुनाले तपाईहरूले यो भिडियो हेर्नुभयो भने तपाईहरूले पक्कै पनि PSBT एक्जाममा चाहिँ तपाईहरूले एकदमै राम्रो गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आउनुहोस् भिडियोमा हामी जाउँ। तपाईहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, म सरर बताउनेछु, तपाईहरूले स्क्रिनमा राम्रोसँग हेर्नुहोला है। सबैभन्दा पहिला CIT को तपाईहरूले फुल फर्म जान्नुपर्ने हुन्छ। CIT भनेको cash in transit, cash in transit भन्छ। विशेष गरी ब्याङ्कहरूमा पैसाहरू आदान प्रदान गर्ने सेक्युरिटीको काम हुन्छ, त्यसलाई चाहिँ CIT cash in transit भन्छ है। ACP यो सर्ट फर्म छ, यसको फुल फर्म के छ भने ACP भनेको access control point, access control point है। अर्को छ स्क्रिम। विशेष गरी स्क्रिम भनेको क्वेसनमा सोध्न सक्छ, कुन मेथडले गाडीहरू तैँले रेकर्ड गर्छस् भनेर सोध्न सक्छ। र स्क्रिम भनेको तपाईहरूले गाडीको डिटेल राख्नलाई स्क्रिम मेथड चाहिन्छ है। यसको फुल फर्म के छ भने स्क्रिम, एस भनेको सेप्स, आकार कस्तो छ हैन, सी भनेको कलर, कस्तो कलरको, आर रेजिस्ट्रेसन प्लेट नम्बर हैन, रजिस्टर गरेको नम्बर कति हो, आइडेन्टिफाई फिचर्स कस्तो खालको छ, कस्तो आकारको छ, कस्तो आकारको छ भन्ने हिसाबले टिप्नु पर्ने हुन्छ। एम भनेको मेक एन्ड मोडल, कति नम्बरको हो हैन, मोडल नम्बर कुन हो अनि कुन कम्पनीको हो, त्यो सबै तपाईहरुले टिप्नु पर्ने हुन्छ। त्योलाई भन्छ स्क्रिम भन्छ है। अब तपाईहरुलाई रिपोर्ट लेख्दा एकदमै आवश्यक पर्ने कुरा 5W1H report लेख्दाखेरि सेक्युरिटीलाई एकदमै इम्पोर्टेन्ट है। 5W1H है, 5W1H मेथडले तपाईहरुले रिपोर्ट लेख्नु पर्ने हुन्छ। त्यसको फुल फर्म के हो भन्दा यसले भन्न खोजेको के हो भन्दा 5W भनेको what, where, when, who, why हैन। What भनेको के भएको थियो है, वेयर भनेको कहाँ घटेको थियो घटनाहरू, when भनेको डेट कहिले भएको थियो, कुन समयमा भएको थियो, हु कसले गराएको थियो यस्तो घटनाहरू हैन, वाइ किन भएको थियो त्यो घटना भनेर तपाईले लेख्नुपर्ने हुन्छ 5W को। अनि 1H भनेको हाउ, कसरी भएको थियो हैन, त्यो घटना कसरी भएको थियो भनेर तपाईहरुले लेख्नुपर्ने हुन्छ आफ्नो रिपोर्टमा है, सेक्युरिटी रिपोर्ट लेख्दाखेरि। 4PS भनेको पेट्रोलिङ गर्दाखेरि हामीले पेट्रोलिङ गर्दा के के गर्नुपर्छ हैन, के कुरा फाइदा हुन्छ हैन, हाम्रो जिम्मेवारी के हो, 4PS भन्छ है। पहिलो P भनेको चारवटा P भन्छ। पहिलो P भनेको प्रोटेक्सन अफ लाइफ, दोस्रो P भनेको protection of property. Protection of life भनेको हाम्रो मान्छेहरूको यताउता हैन केही घटना हुन्छ है भनेर हामीले पेट्रोलिङ गर्नुपर्ने हुन्छ। प्रोटेक्सन अफ प्रपर्टी हैन एन्ड प्रेमिसेस हैन, हाम्रो क्लाइन्टको, आफूले काम गर्ने क्लाइन्टको कुनै पनि चोरी डकैतीहरूबाट जोगाउनको लागि पेट्रोलिङ गरिन्छ। प्रेमिसेस भनेको हाम्रो एरियाहरू त्यो केही भयो कि हैन, केही हुँदैछ कि हैन, केही नराम्रो कुराहरू हुँदैछ कि भनेर त्यो प्रेमिसेसहरू हाम्रो प्रोटेक्सन गर्नुपर्ने हुन्छ हामीले। प्रिभेन्सन अफ लुज हैन, कोही चोरी हुने कुराहरू हैन, बाहिर आदान प्रदान गर्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। एन्ड वेस्ट है, हामीले त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। लास्टको P, preventing and deterring crime है। त्यहाँ कुनै पनि त्यो मान्छे मान्छेमा हैन अथवा कुनै नराम्रो खालको घटनाहरू हुँदैछ कि भनेर तिनीहरूलाई जाँचबुझ गर्नको लागि हामीले पेट्रोलिङ गर्छ। त्योलाई भन्छ 4PS मेथडले गर्नुपर्ने हुन्छ। त्यहाँ 4PS हामीले चाहिँ मेथड अनुसार त्यहाँ चाहिँ हामीले पेट्रोलिङ गर्नुपर्ने हुन्छ। दोस्रो छ SOP। SOP भनेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स है। SOP भनेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर। अर्को छ CCTV। CCTV भनेको क्लोज्ड सर्क्युट टेलिभिजन भन्छ है। CCTV भनेको closed circuit television. DVR भनेको डिजिटल भिडियो रेकर्डिङ है। DVR भनेको डिजिटल भिडियो रेकर्डिङ। NVR भनेको नेटवर्क भिडियो रेकर्डिङ है, नेटवर्क भिडियो रेकर्डिङ। यो सबै CCTV अन्तर्गत पर्ने भयो है। 4DS भनेको deter, detect, delay and deny. 4DS, चारवटा D, deter, detect, delay and deny. MSDS भनेको मेटेरियल सेफ्टी डाटा सिट है, material safety data sheet MSDS। OSHA भनेको occupational safety and health Abu Dhabi. अब फायर सम्बन्धीको फायरमा सर्ट फर्म कुन कुन चिज छ म त्यो केही मात्रामा लिएर आएको छु है। PASS pass, PASS भनेको फायर एक्सटिङ्ग्विसर कसरी चलाउने भन्ने मेथड हो PASS है। पास भनेको P pull, A M S भनेको स्क्विज गर्ने, अनि स्विप भनेको त्यो फायरलाई त्यो क्लियर पार्ने है, स्विप पास है। पास भनेको pull and squeeze and sweep. Carbon dioxide भनेको CO2, carbon dioxide, यो भनेको कार्बन डाइअक्साइड सिलिन्डरको, फायर एक्सटिङ्ग्विसर सिलिन्डरको बाहिर लेखेको हुन्छ CO2 भनेर हामीले यसरी छुट्याउनु पर्छ। यो कुन सिलिन्डर रहेछ, कहाँ युज गर्ने भनेर त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ कार्बन डाइअक्साइड है। DCP dry chemical powder है, dry chemical powder DCP cylinder, त्यसको पनि बाहिर लेखेको हुन्छ, ड्राई पाउडर लेखेको हुन्छ अथवा DCP भनेर लेखेको हुन्छ, तपाईहरुले हेर्नुपर्ने हुन्छ है त्यहाँ। अब फर्स्ट एड सम्बन्धी जाउँ। फर्स्ट एडमा सर्टकट के छ भने BLS, BLS भनेको बेसिक लाइफ सपोर्ट है, BLS basic life support. CPR cardio pulmonary resuscitations है, CPR cardio pulmonary resuscitations. AED भनेको फुल फर्म के छ? अटोमेटेड एक्सटर्नल डिफाइब्रिलेटर है, अटोमेटेड एक्सटर्नल डिफाइब्रिलेटर। AVPU भनेको के हो? यसको फुल फर्म छ अलर्ट भोइस पेन अनरेस्पोन्सिभ है। ए भनेको अलर्ट, भी भनेको भोइस, पी भनेको पेन है, यु भनेको अनरेस्पोन्सिभ। हामीले AVPU माध्यमद्वारा एउटा लडिरहेको व्यक्तिलाई हामीले चेक गर्न सक्छौँ AVPU है। उसलाई अलर्ट गर्ने, भोइस बोल्ने है, पेन उसको चाल छ कि छैन है, त्यसपछि अनरेस्पोन्सिभ भयो भने बल्ल त्यसपछि के गर्ने भन्ने कुरा हामीले अपनाउनु पर्छ है। 3PS preserve life, prevent further harm है, प्रमोट रिकभरी है। हामीले फर्स्ट एड पहिलो प्राथमिकता है, प्राथमिक उपचारमा चाहिँ हामीले यी कार्यहरू गर्नुपर्छ। अनि त्यसपछि बल्ल फर्दर अरू के छ हैन गर्नुपर्ने, के गर्नुपर्छ त्यो चाहिँ हामीले त्यसपछि बल्ल हामी गर्ने गर्छौँ। र यो तपाईहरुले इक्जाममा एकदमै सोध्छ, यहाँबाट धेरै कुराहरू सोध्छ, तपाईहरुले तयार गर्न सक्नुहुन्छ, यो सबै कुराहरू जान्न सक्नुहुन्छ। यसको फुल फर्महरू तपाईहरुले जानेर बस्यो भने तपाईहरुलाई इक्जाममा आउँदाखेरि एकदमै सजिलो तरिकाले तपाईहरुले इक्जाम दिन सक्नुहुन्छ है। धेरैलाई धेरै पटक यो क्वेसनहरू सोधिएको छ है, यस्तो क्वेसनहरू आइरहेको छ, यो कहिल्यै पनि छुट्दैन, किनभने यस्तो एकदमै इम्पोर्टेन्ट कुराहरू हो जो हामीले थाहा पाइराख्नु पर्ने हुन्छ हाम्रो ड्युटीमा, हाम्रो काममा है। त्यो भएको हुनाले यस्तो कुराहरू इक्जाममा पनि दिइरहेको छ, ताकि हामी चाहिँ हाम्रो माइन्ड चाहिँ रिकभरी होस्, फेरि चाहिँ हामी रिफ्रेस हौँ। यो क्वेसनहरूले भन्नको लागि क्वेसनमा आइरहेको छ, इक्जाममा आइरहेको छ है। हुन्छ साथीहरू, तपाईँले यो भिडियो हेरिसक्नुभयो होला, कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला र कमेन्ट पनि गर्नुहोला कस्तो खालको भिडियो, कस्तो खालको कुराहरू म गर्नुपर्छ भनेर तपाईँहरूले पनि मलाई जानकारी दिनुहोला, सल्लाह सुझाव दिनुहोला। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने गर्दछु। हुन्छ साथीहरू, अर्को पटक अर्को भिडियोमा हामी अवश्य भेट गर्नेछौँ। लाइभमा पनि आउनेछु, लाइभमा पनि भेट्नेछौँ। भोलि सम्भवतः भोलि लाइभमा आउनेछौँ, हामी लाइभमा कुराकानी पनि गर्नेछौँ र बातचित गर्नेछौँ, जानकारीहरू साटासाट गर्नेछौँ। तबसम्मको लागि तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। सबैजनालाई गोर्खे सलाम।